नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा तमाम आदरणीय दर्शकहरूलाई एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आज जुन नेपालको सार्वजनिक यातायात क्षेत्रमा धेरै व्यवसायहरू मिलेर जुन एकाधिकार कायम गरियो, जसलाई चाहिँ सिन्डिकेट भनेर भन्ने गरिएको छ, त्यो सिन्डिकेट कायम गरिएको भन्ने आरोपमा जुन सिन्डिकेटलाई हटाउने, अब चाहिँ प्रणालीमा अथवा व्यवसायमा दर्ता हुनुपर्ने, कम्पनीमा दर्ता हुनुपर्ने सरकारको निर्णयपछि व्यवसाय यातायात व्यवसायी र सरकारका बीच निरन्तर लामो समयदेखि विवादहरू चर्किँदै गएको छ। पटक पटक उहाँहरूका बीचमा छलफल वार्ताहरू भएका छन्, तर त्यो निष्कर्षमा पुग्न सकेन र यातायात व्यवसायी जो आन्दोलित हुनुहुन्छ उहाँहरूले आज सार्वजनिक यातायातका साधनहरूलाई थन्क्याएर राख्नुभएको छ, जसलाई चाहिँ सडकमा लिनुभएको छैन र त्यो अत्यावश्यक सेवा अन्तर्गत पर्ने व्यवसाय भएका कारणले सरकारले आज मध्य दिन यता देशका विभिन्न ठाउँबाट त्यसरी सिन्डिकेटका पक्षधर व्यवसायहरूलाई ठाउँ ठाउँबाट समात्ने काम गरेको छ, पक्रिने काम गरेको छ। जस्तो यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटोला पनि काठमाडौँबाट केही बेर अगाडि पक्राउ परेको खबर छ। अब यो जुन एउटा कन्फ्रन्टेसन सुरु भएको छ, यसले कसरी निकास दिन्छ, यो समाधानका उपायहरू के हुन्, यही विषयसँग सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले उपभोक्तावादी प्रेमलाल महर्जन, त्यसै गरी सहारा यातायात प्रणालीका अध्यक्ष सुरेन्द्र केसी र नेपालको यातायात मजदुरको क्षेत्रमा लामो समयदेखि क्रियाशील एकजना मजदुर नेता अजय कुमार राईलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँहरू तिनैजनालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब प्रेमलाल महर्जनजीकाबाट सुरु गर्न चाहन्छु। यो विवाद चर्किँदै जाँदा हामीले केही समय अगाडि पनि तपाईँहरूसँग छलफल गरेका थियौँ। अहिले एकदम चाहिँ टफ भयो, अब एकदम पिकमा आइपुग्यो। आज चाहिँ सरकारले पक्राउ पनि गरेको छ। अब यो किन भइराखेको छ, अहिलेसम्म समाधान भइसक्नुपर्ने विषय हो, के हो खास यो एजेन्डा?
यो वास्तवमा नेपाल सरकारले कानुन कार्यान्वयन गर्नलाई ढिला गरेको कारणले यो समस्या आएको वास्तवमा सबभन्दा पहिलो कुरा। किनभने सवारी तथा यातायात ऐन 2049 सालमै आइसकेको अवस्था पहिलो कुरा। र त्यसमा के पनि व्यवस्था थियो भने अनिवार्य रूपमा पञ्जीकरण गर्नुपर्ने थियो, त्यो पञ्जीकरण नगरेको अवस्था। र अर्को कुरा त्यही ऐनमा सिन्डिकेट गर्न पाइँदैन भनिएको अवस्था। त्यो तिनै कुरालाई नेपाल सरकारले व्यवस्था गर्दै आएको कारणले आज यो स्थिति आएको। म यसलाई चाहिँ तपाईँको यो टसलको रूपमा म लिन्न। एउटा कानुन कार्यान्वयन गर्ने पक्ष अहिले सबल भएको अवस्था अथवा चाहिँ सक्रिय भएको अवस्था र अर्को चाहिँ कानुनलाई कानुन म मान्दिनँ भन्ने पक्षको एउटा छ। त्यो बिचको विवाद हो यो। कानुन नमान्ने एउटा पक्ष र कानुन मान्ने अर्को पक्ष। यसलाई चाहिँ म
तर अब यो जुन व्यवसाय उसरी उहाँहरूले समितिका नाममा दर्ता गर्नुभएको थियो, सार्वजनिक यातायातका साधनहरू जो अत्यावश्यक सेवाभित्र पर्दछन्, तर यो व्यवसायहरूलाई पक्राउ गर्ने जुन सरकारको कदम छ, यो कदमलाई चाहिँ सम्बन्धित व्यवसायी मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ यो आततायी कदम भनेर टिप्पणी गर्नुभएको छ भने चाहिँ यो लोकतन्त्र विरोधी हो भनेर भनिराख्नु भएको छ उहाँहरूले।
होइन, त्यो अर्को पाटो सुन्नुहोस् न, त्यो होइन, त्यसलाई चाहिँ म अर्को सुन्नुहोस्, लोकतन्त्रमा कानुन मिच्न पाइन्छ भन्नु पाइँदैन।
के हो खास? न उहाँहरूको टिप्पणी मैले तपाईँहरू कहाँ पुर्याएको।
सुन्नुहोस् न, म तपाईँलाई भन्छु त्यसरी पनि लिन सकिन्छ, तर म त्यतापट्टि अहिले जान्न। म एउटा मात्र भन्छु, नेपालमा एउटा यही मात्र एउटा व्यवसाय छ जो व्यवसाय तपाईँको चाहिँ व्यावसायिक त्यो जुन तपाईँको दायराभित्र आएको छैन, समितिमा एनजिओको रूपमा छ।
समितिमा छ, एनजिओको।
जुन एनजिओलाई तपाईँको करै तिर्नु पर्दैन, दुनियाँमा तपाईँको व्यवसाय गर्ने अनि व्यवसाय गरेपछि करै तिर्नु नपर्ने चाहिँ कस्तो व्यवसाय होला? राज्यले यत्रो वर्ष तपाईँको 24-25 वर्षसम्म आँखा चिम्लेर हेरेकोमा हामीलाई आश्चर्य लाग्छ। आज बल्ल यो सरकारले आँखा उघारियो, त्यो बल्ल एउटा चाहिँ एउटा स्वागत योग्य कदम मात्रै हो। म यसरी जान्छु।
सुरेन्द्र केसीजी कहाँ म जान चाहन्छु
अर्को सुन्नुहोस्, म तपाईँले भनेको अब सवालको जवाबमा भन्न चाहन्छु। पक्रेको कुरामा पक्र्नु राज्यले अब को कोलाई पक्र्ने त्यो राज्यको कुरा हो, मेरो काम होइन त्यो, मैले भन्ने। तर कुरा के छ भने कानुन मान्दैन भनेर कसैले भन्छ भने त्यसलाई पक्रन सकिन्छ।
भने पक्रिने नै हो।
र त्यसमा चाहिँ अब एउटा कुरा लचिलो हुन सक्ने कुराहरू आफ्नो ठाउँमा छ। र अर्को कुरा चाहिँ म तपाईँलाई भन्छु, नेपाल सरकारले 2000 यो अस्ति वैशाख 4 गतेको मन्त्री परिषदको बैठकले अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 लागू गरिसकेको अवस्था, अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 लागू गरिसकेको अवस्था। र अर्को कुरा यो यातायात क्षेत्र भनेको अत्यावश्यक सेवाभित्र पर्ने भइसकेपछि त्यो कुरामा चाहिँ यातायात व्यवसायहरू अनाडी हुन्छ अथवा चाहिँ थाहै हुँदैन अथवा चाहिँ एकछिन सुन्नुहोस्,
उहाँले प्रेमलालजीले कुरै बुझ्नु भएको रहेछ कि,
म तपाईँको आउँछु,
तपाईँले बुझे तपाईँ गर्नुहोस् न, मैले बुझेको म भन्दैछु, तपाईँ विद्वान हुनुहुन्छ तपाईँ बोल्नुहोस् न, म त अनाडी, म त लाटो मान्छे, त्यही कारण मैले आफ्नो कुरामा गर्दैछु।
कुरै बुझ्नु भएको रहेछ, कुरै बुझ्नु भएको रहेछ।
अजयजी तपाईँ विद्वान मान्छे नि, त्यही कारण तपाईँ मजदुरी गर्दै हुनुहुन्छ।
ठिक छ, म तपाईँको म
कुरा के हो भने सुन्नुहोस् न, मेरो कुरा उहाँले काट्नुभयो। मैले के भने भने त्यो अत्यावश्यक सेवा सञ्चालन ऐन लागू भइसक्यो अवस्था र तिनवटा कानुनले वर्जित गरेको काम रोक्नुपर्छ भनेर सरकारले भन्दाखेरि के नै बिग्रिएको थियो र? तिनवटा कानुनले उपभोक्ता संरक्षण ऐन 2054, सवारी यातायात ऐन 2049 र तपाईँको चाहिँ प्रतिस्पर्धा प्रवर्धन ऐन 2063ले चाहिँ वर्जित गरेको छ। सर्वोच्च अदालतले निषेध गरिसकेको अवस्थालाई सिन्डिकेट फेरि पनि लागू गर्छु भनेर भन्नु भनेको त्यसलाई चाहिँ संविधान मान्नु म मान्दिनँ भन्ने हो।
सुरेन्द्र केसीजी, जस्तो अब तपाईँहरूले भनौँ न प्राइभेट कम्पनीका रूपमा यातायात प्रणालीलाई दर्ता गर्नुभएको छ र त्यसरी चलाइराख्नु भएको छ। अहिले काठमाडौँमा पनि एक दुईवटा यातायात कम्पनीहरूले आफ्नो काम गरिराखेका छन्। तर अब यो कुरा तितो यथार्थता हो कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै ठाउँमा चाहिँ जुन यो समिति सम्बद्ध यातायात व्यवसायहरू जो राष्ट्रिय महासङ्घ पनि उहाँहरूको छ र अलग अलग जस्तो पश्चिमाञ्चल व्यवसाय समिति, सुदूरपश्चिमाञ्चल अनेक ठाउँमा यो व्यवसाय समिति छ, उहाँहरूको अन्तर्गत चाहिँ धेरै सवारीका साधन भएका कारणले अब उपभोक्ताहरू जुन तपाईँहरू प्राइभेट ढङ्गले लागिराख्नु भएको छ, यो त एक हिसाबले स्वागतयोग्य काम हो। तपाईँहरूको पहल कदमीले या तपाईँहरूको जति पनि छ अहिले यो सिन्डिकेटको विपक्षमा रहेका तपाईँहरूको मात्रै कारणले अब सेवाग्राहीले सेवा पाउन सक्ने स्थिति आउँछ। आज त मार्का परिसक्यो नि, मान्छेहरू चाहिँ हाहाकार भइसक्यो, कसरी समाधान गर्ने?
अब पक्कै पनि सङ्ख्यात्मक दृष्टिकोणले परालीमा भएका यातायात सवारी साधनहरू थोरै छन्, समितिमा धेरै छन्, परालीमा थोरै छन्। तर पनि एउटा कुरा के हो भन्नुहुन्छ भने हामी परालीहरू, हामी व्यवसायीहरू त्यही बाटो हिँड्छौँ, त्यही सेवा सुविधा हाम्रा पब्लिक जनताहरू प्यासेन्जर यात्रुहरूलाई दिन्छौँ। हामी राज्यको नीति नियममा बस्नुपर्ने, राज्यको नीति नियम हामीले मान्नुपर्ने, आयकर तिर्नुपर्ने र त्यही बाटोमा हिँडेको अर्को समितिलाई केही पनि गर्नु नपर्ने, अर्को व्यवसायले केही पनि गर्नु नपर्ने।
आयकर तिर्नुपर्ने अथवा अर्को व्यवसायीलाई नाफा उस्तै लिने हो।
नाफा त त्यही हो, उहाँहरूले जति नाफा लिनुहुन्छ त्यति नाफा हामीले लिन्छौँ।
अझ बढी नाफा पाइयो।
है, उहाँहरूले सरले अनि भनिसक्नुभयो अत्यावश्यक चिज 2014 अन्तर्गत स्थल, हवाई अनि जल सबै क्षेत्रमा आवाजात गर्ने कुनै पनि चिज रोक्न पाइँदैन, बन्द हडताल गर्न पाइन्न, त्यो कानुनले भनेकै छ। 34 अन्तर्गत उहाँहरू चाहिँ सिडिओ कार्यालयमा दर्ता हुनुभयो। हो, हुनसक्छ त्यो बेलाको अवस्था, त्यो बेलाको परिस्थिति हेर्दाखेरि त्यो सिडिओ कार्यालयमा दर्ता हुने जायज थियो होला, तर अहिले त समय सापेक्ष धेरै परिवर्तन भइरहेछ। अब राज्यले जुन नीति नियम कानुन बनाएको छ त्यो नीति नियम कानुन त मान्नु पर्यो नि उहाँहरूले, उहाँहरू त्यसमा मान्नु पर्यो। ठिक छ, उहाँहरूले हामीलाई पनि आन्दोलनको बारेमा हामीलाई साथ दिनुपर्छ भन्ने कुरो पनि यता कता आएको होलान्, तर के हो भनेपछि उहाँहरू परालीको माग गर्दै आन्दोलनमा आउनको भए हामीले उहाँलाई समर्थन गर्थ्यौँ, तर हाम्रा गाडीहरू बन्द गरेर होइन, यात्रुलाई सेवा सुविधा सञ्चालन गर्दै उहाँहरूलाई हामीले समर्थन गर्थ्यौँ, साथ दिन्थ्यौँ होला। तर त्यो त भएन। हामी पराली त्यही नीति नियम मान्ने, त्यही कानुन मान्ने, अनि उहाँहरूले फेरि मान्नु नपर्ने, यो त विभेदकारी नीति भयो नि त। राज्यले जे गरेको छ धेरै ढिला गर्यो। हिजोको अवस्थामा एउटाले गर्न खोज्यो अर्कोले काखी च्याप्ने, त्यो बेलाको समय परिस्थिति अलिकति असहज परिस्थिति पनि थियो होला। तिन चारवटा पार्टी मिलेर सरकार पनि स्थायी सरकार थिएन। तर अहिले त राज्यले जुन स्टेप लिएको छ एकदम राइट स्टेप हो। हामी थोरै भए तापनि, सङ्ख्यात्मक थोरै भए तापनि हो, यात्रुले अलिकति दुःख पाएका होलान्, कोचाकोच भएको होला, सम्बन्धित ठाउँमा चाहिँ जानको लागि पर्याप्त गाडी नहोलान्, तर पनि हामीले गाडी थपेर भए पनि सेवा सञ्चालन गरेका छौँ। जस्तो मेरो सवालमा भन्नुहुन्छ भने दाङबाट हिजो हामीले एक्स्ट्रा गाडी पठायौँ काठमाडौँको लागि, आज एक्स्ट्रा गाडी काठमाडौँबाट छुट्दैछ भनेपछि हामीसँग भएका थोरै गाडीहरू पनि रात दिन हामीले मोबिलाइज गरेर हामी सेवा सुविधा दिन तत्पर छौँ।
अब अजय राईजी, जस्तो यो जुन मतभेद छ यो एउटा चर्को रूपमा एउटा टफ अवस्थामा आइपुगेको छ। आज चाहिँ अब पक्राउ पनि परिरहेका छन् यातायात व्यवसायी साथीहरू चाहिँ अत्यावश्यक सेवा अन्तर्गत सरकारले त्यसो गरिरहेको छ, सरकारसँग त्यो गर्ने कानुन पनि छ होइन। अब यो किन यस्तो विवादमा आइपुग्यो, यो समाधान कहाँनिर निकाल्नुपर्ने थियो हामीले खास गरी?
सर्वप्रथम त म आज देशभरि जुन यो वर्तमान संविधान अनुसार आफ्नो अधिकार उपभोग गर्दै जुन शान्तिपूर्ण आन्दोलनको क्रियाकलाप साथीहरूले गर्नुभयो, त्यसमा वर्तमान साम्यवादी सरकारको भन्छु म यो, होइन, कम्युनिस्ट सरकार हो यो अहिले जुन धरपकड र अधिनायकवादी एकलौटी ढङ्गले गरेको छ त्यसको घोर निन्दा गर्छु र सबै साथीहरूको रिहाईको म माग गर्दछु यहीँबाट है। म सम्बद्ध रहेको अर्गनाइजेसनले रिहाईको माग पनि गरिसकेको छ एउटा कुरो। र अर्को कुरो भनेको चाहिँ हामीले सुरुदेखि के भन्दै आएको भने सरकार एकलौटी ढङ्गले दम्बपूर्ण ढङ्गले हिँड्यो, संवाद गर, छलफल गर, सरकारवालासँग राखेर निकास देऊ भनेको। गत वैशाख 13 गते हामीले डिजीलाई ज्ञापन पत्र दियौँ हाम्रो संस्थाबाट, बोधार्थ विभिन्न स्टेक होल्डर सरकारको एजेन्सीहरू लगायतलाई पनि दियौँ। त्यहाँ डिजीसँग पनि केही कुराहरू छलफल भयो, आधी घन्टा बसेर म प्रक्रिया अगाडि बढाउँछु भन्नुभयो है। हाम्रो लाइन डिपार्टमेन्ट भनेको यातायात व्यवस्था विभाग एउटा कुरो त्यो। त्यसकारण जुन अहिलेसम्म आएको जुन पोजिसन देख्छु, सरकार एक ढङ्गले बढेको कारणले यो आएको हो। यो हामीले सोचेकै थिएन यो ढङ्ग एकपक्षीय ढङ्गले आएको हिसाबले है।
भने एकपक्षीय ढङ्ग भन्नु खोज्नुहुन्छ।
अर्को कुरो भन्छु, यो सिन्डिकेट र सिन्डिकेटको बुझाइ नै अलिकति कम भयो जस्तो लाग्छ मलाई। मैले बुझेको सिन्डिकेट भनेको ग्रुप अफ पिपुलले आफ्नो अधिकारका लागि, संरक्षणका लागि तपाईँलाई सङ्गठित हुने हो, जो पनि सङ्गठित हुन पाउँछ। तर त्योभित्र एकाधिकार कार्टेलिङ हुनु भएन, कार्टेलिङ चाहिँ हुनु भएन, कार्टेलिङ चाहिँ गलत।
अहिले कार्टेलिङ थियो कि थिएन?
कार्टेलिङ म भन्दैछु कार्टेलिङ थियो भने त्यो चाहिँ गलत हो होइन। आफू बच्नको लागि भोलि उहाँहरू प्राली खोल्नु भएको छ नि, उहाँहरूले भोलि कालान्तरमा गएर उहाँहरूले महासङ्घ सङ्गठित हुनुहुन्न, भइहाल्नुहुन्छ, आफ्नो अधिकारले सङ्गठित उहाँहरू हुनुहुन्छ। त्यसलाई सिन्डिकेट भन्ने त सिन्डिकेट खराब होइन, त्यहाँभित्र कार्टेलिङ चाहिँ खराब हो। र कार्टेलिङ चाहिँ के मानेमा छैन भने ऐन छ 2049, उहाँले भने जस्तो केमा असहमत भने मैले अघि भन्दै गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि ऐनमा सिन्डिकेट हुँदैन भन्ने व्यवस्था गरिएको छ भन्नुभयो। सिन्डिकेटको त मैले नाम देखाएको छैन ऐन 2049मा। तर त्यहाँ चाहिँ के अर्को के भन्नु, तथापि यो यातायातलाई व्यवस्थित गर्नको लागि एउटा यातायात व्यवस्थापन समिति पनि छ, त्यो समितिभित्र यातायातको हाकिम छ, सिडिओ छ, यातायात व्यवसायको प्रतिनिधि छ, मजदुरको प्रतिनिधि छ, एउटा कमिटी छ होइन। त्यो कमिटीलेसँग चाहिँ छलफल गरिकन चाहिँ तपाईँलाई के भन्दाखेरि आलो पालो पद्धति अनुसार गाडी पनि सञ्चालन गर्न पाइन्छ व्यवस्थित तरिकाले भन्ने उल्लेख गरिएको छ। एउटा कुरो त्यो। भाडा दर कसले तोक्छ त? सरकारले नै तोक्छ नि त छलफल गरेर। अनि त्यो कसरी कार्टेलिङ हुन्छ? तोकेको भाडा दरभन्दा बढी लियो भने त्यो चाहिँ समस्या हो फेरि होइन। र अर्को कुरो 2034 ऐन अनुसार दर्ता भन्ने कुरो, त्यो कुरो चाहिँ छलफल गरेर अबको समयअनुसार चाहिँ समयअनुसार परिमार्जन अगाडि बढौँ भन्दाखेरि सरकारले हुन्थ्यो, त्यो एउटा कुरो। अर्को अत्यावश्यक सेवा ऐनको हडतालको कुरो आयो होइन, गर्न पाइन्न, राज्यको नीति कानुन हो त्यो, गर्न पाइन्न, त्यो ठिक छ।
हो, हो,
तर मैले बुझ्दै गर्दा म त यातायात व्यवसायको नेता होइन, म त ट्रेनमा काम गर्छु म।
मजदुरको नेता, ट्रेड युनियनको नेता हो।
उहाँहरूले के भनेको छैन, हामी हडताल भने जस्तो लाग्दैन मलाई। उहाँहरूले मेरो सम्पत्ति म चलाउँदिनँ, घर ग्यारेज गर्छु भनेको छ भने चाहिँ हडताल गरेको जस्तो मलाई लाग्दैन त्यो। त्यसकारण त्यो सेवा ऐनले छुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो म मेरो मोटरसाइकल मेरो घरमा छ, म आज चलाउँदिनँ भन्दाखेरि मैले भन्न नपाउने होइन त्यो।
होइन होइन, त्यो मोटरसाइकल त तपाईँको निजी हो नि अझै चाहिँ, तर यो त म सार्वजनिक यातायातका साधन चलाउँछु भनेर तपाईँको चाहिँ के भने दर्ता गर्ने अनि गाडी चलाउने अनि मन लागे चलाउने, मन लागे नचलाउने, तपाईँको मोटरसाइकल जस्तो त होइन होला नि त्यो।
त्यसकारण स्ट्राइक गरेको होइन यो। अत्यावश्यक सेवा ऐन हडतालसँग सम्बन्धित छ, यो हडताल गरे जस्तो लाग्दैन मलाई। उनीहरूले घर ग्यारेजमा थन्काए, मर्मत गर्न थन्काए र उनीहरूले प्रश्न भनेका छन्।
होइन, एउटा चामल बिक्री गर्छु भन्ने पसलले चामल आज म बिक्री गर्दिनँ भनेर ताला लाए जस्तै त हो नि यो।
त्यो कुरो एउटा कुरो
तपाईँको चाहिँ के अरे यातायातका साधन चाहिँ सेवाग्राहीलाई मर्कामा पारेर आज म ग्यारेजमा राख्छु भनेर त्यो पनि एकलौटी ढङ्गले, सङ्गठित ढङ्गले, एकजनाले दुईजना राखेको होइन।
होइन, त्यो त्यो मलाई त्यो होइन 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 त्यो लाग्छ मलाई, त्यो हडताल अत्यावश्यक सेवा ऐनको सन्दर्भमा। अर्को कुरो हाम्रो कन्सर्न भनेको समिति रहने हो कि रहने होइन कि के के हुने हो, प्राली हुनेको हाम्रो सुन्नु न, हाम्रो ट्रेनको कन्सर्नको कुरो होइन, म मेरो अर्गनाइजेसनको कन्सर्नको कुरो होइन।
प्रणालीमा आइज भनेर सरकारले भनिसकेको छ।
हाम्रो कन्सर्नको कुरो के हो भने त्यो समिति खारेज हुँदै गर्दा त्यहाँ प्रत्यक्ष रूपमा समितिमा कार्यरत 15,000 र लाखौँ स्वरोजगार श्रमिकको ग्यारेन्टी सरकारले लिने कि नलिने, लिने नलिने, उनीहरूले ग्यारेन्टी लिनु परेन।
ओ ठिक हो।
हामी युनियनहरूलाई बोलाएर छलफल गर्ने नगर्ने, तिमीहरूको कर्मचारी श्रमिकहरूको चाहिँ अब व्यवस्थापन यसरी हुन्छ भन्ने व्यवस्थापनको बाटो देखाउने नदेखाउने।
तर अजयजी, जस्तो यी यावत जुन समस्याहरू छन् नि, यो समस्याका बारेमा एकपक्षीय ढङ्गले सरकार अगाडि बढ्यो भनेर तपाईँले जुन दलिल पेश गर्नुभएको छ, वास्तवमा सरकारले सम्बन्धित सरकारवालाहरूसँग निरन्तर छलफल त गरिरहेको, मेरो सूचना अनुसार हिजो बेलुका पनि यो छलफल भइराखेको थियो, यद्यपि निष्कर्षमा उहाँहरू पुग्न सकेका छैन।
एकदम एकदम
भने चाहिँ सरकारले त भनेको छ कि तपाईँहरू अब आयकर तिर्ने गरिकन कम्पनी ऐन अन्तर्गत आएर दर्ता गर्नुहोस्, मजाले खुल्ला रूपमा व्यवसाय गर्नुहोस् भनेको छ। उसले व्यवसायमा बन्द त गरेको छैन नि।
म भन्दैछु, व्यवसायीहरूसँग छलफल संवाद भइरहेको होला। हामी के मुद्दा उठाउँदैछौँ भने त्यो समितिमा काम गर्ने कर्मचारीको के हुन्छ व्यवस्थापन भन्दैछौँ।
तपाईँहरू पनि स्टेक होल्डर हो, तपाईँहरूसँग छलफल भएको छ कि छैन?
हामीहरूसँग छ, हामीसँग भएको छैन, जिरो जिरो, हामीसँग छैन, जिरो।
यस्तो छ, यसमा अलिकति अध्यक्षजीले अलिकति वास्तवमा उहाँले अब मैले थाहा नहुनु पनि सक्छ भनेर सिन्डिकेट सुन्नुहोस् न, म तपाईँलाई कानुनको भाषा भन्छु, सुन्नु त्यही त होइन होइन म भन्छु नि, त्यही त म भन्ने छु सिन्डिकेट छ के, सिन्डिकेट छ, सिन्डिकेट आजसम्म लागू भइराखेको छ, सरकारको गैर कानुनी सिन्डिकेट लागू भइरहेछ।
उहाँले सिन्डिकेट छैन भन्नुभएको छ है प्रेमलालजी, तपाईँ उपभोक्तावादी हो, तपाईँ सिन्डिकेट छ भन्नुभएको छ। होइन सुन्नु, कानुन होस् या अहिले जुन तपाईँले सिन्डिकेटको जुन कुरा गरिराख्नु भएको छ, उहाँले सिन्डिकेट छैन भन्नुभयो। सिन्डिकेट छ भने सरकारले पनि भनेको छ। कसरी छ त्यसले उपभोक्तालाई कसरी मार्का पारिरहेको थियो?
तपाईँ मैले अस्ति पनि मैले यो कुरा बोलेँ, आज पनि भन्छु, सुन्नु, दुई वा दुईभन्दा बढी व्यवसाय मिलेर कुनै व्यवसाय सञ्चालन गरी बजारलाई अवरोध बनाउने, बजारलाई कुण्ठित बनाउने, बजारको मूल्यलाई तपाईँको कन्ट्रोलिङ गर्ने अर्थात् कार्टेलिङ गर्ने पद्धतिलाई सिन्डिकेट भन्छ।
होइन बोल्नुहोस्,
त्यो सिन्डिकेट
त्यो थियो।
होइन होइन, सिन्डिकेट र कार्टेलिङ फरक हो, फरक हो त्यो।
सुन्नु अझै सुन्नुहोस् न, तपाईँ फेरि कुरा गर्नुहोस् न। म भन्छु तपाईँले जति पढाए मैले पनि पढाए होला, म लाटो छु भनिसकेँ, तपाईँ त एकदम विद्वान रहेछ नि, त्यही भएर मजदुर नेता भन्नुभएको।
होइन, म त मजदुर फाँडमा काम गर्ने मान्छे झन् पढेकै छैन नि,
सुन्नुहोस् न अजयजी, सुन्नुहोस् सुन्नुहोस् अजयजी, सुन्ने धैर्य गर्नुहोस्। तपाईँको पाला मैले हस्तक्षेप गरेको छैन, मेरो कुरा मलाई भन्न दिनुहोस्।
सुन्दैछु भन्नु न। होइन, गलत कुरो त बोल्नु भएन नि त।
कुरा के तपाईँले गलत गर्नु, मेरो कुरा काट्ने तपाईँ गलत गर्ने, अनि मेरो कुरा काट्ने गलत भन्ने तपाईँलाई के अधिकार छ?
होइन होइन, सिन्डिकेट एउटा हो, कार्टेलिङ एउटा हो।
मेरो कुरा गलत गर भन्ने अधिकार तपाईँले कहाँबाट पायो?
होइन, गलत कुरो चाहिँ भन्नु भएन नि त।
कहाँबाट पायो तपाईँले भन्नुहोस् त? सिन्डिकेट छ, तपाईँले सिन्डिकेट गरिराख्नु भएको छ, म प्रमाण दिन्छु। सुन्नुहोस् एउटा,
तपाईँ उहाँ त मजदुर नेता हो।
होइन होइन, मैले
सुन्नुहोस् एकछिन सुन्नु, उहाँ उसको पक्षमा लिएपछि उहाँलाई चाहिँ मजदुर नेता भन्नु पाइँदैन, उहाँ चाहिँ पक्षमै लिएर आउनु भएको छ।
त्यो कस्तो पक्षमा होइन, मेरो श्रमिकको ग्यारेन्टी तपाईँले लिने, रोजगारीको समितिमा काम गरेको लिने त लिनुहोस् न त, लिनु पऱ्यो नि त।
तपाईँ सुन्नुहोस् न, म के पनि लिन्न, म सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्, म ग्यारेन्टी लिन आएको होइन, एउटा उपभोक्ता हो।
अनि त्यो त लिनु पऱ्यो नि त तपाईँ।
तपाईँहरूले काम गर्ने ठाउँमा हामी गाडी चढ्ने मान्छे मात्रै हो। सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् न, मेरो कुरा सुन्ने कि नसुन्ने तपाईँले?
मैले अघि भने हाम्रो कन्सर्न भनेको समितिमा काम गर्ने कर्मचारीको कुरो।
मेरो कुरा सुन्ने कि नसुन्ने?
ल भन्नुहोस्,
उहाँहरूकोमा सिन्डिकेट छ, सिन्डिकेट किन भन्छु? सिन्डिकेट गरेर कार्टेलिङ पनि भइरहेको छ।
कहाँ उहाँहरूकोमा भने
एउटा कुरा म तपाईँलाई भन्नु, उदाहरण दिउँ। अहिले गाडी भाडा तपाईँ कति लिनुहुन्छ यहाँ सहरी यातायातको?
के भन्नु?
गाडी भाडा कति लिन्छ सहरी यातायातको? कति लिनुहुन्छ? 15 रुपियाँ हो, 15 रुपियाँ। म तपाईँलाई एसीमा दाबी आउँछ। अहिलेसम्म नेपाल सरकारले 13 रुपियाँभन्दा बढी गरेकै छैन। यहीँबाट सुन्नुहोस् न, तपाईँ अहिले एकछिन सुन्नु फेरि हो, तपाईँ आफै बाटोमा हेर्नुहोस्, उहाँ आफै बाटोमा आउनु।
ठिक छ, त्यो समस्यासम्म परिमार्जन गर्नुपर्छ त, म भन्दैछु त, म त के
सिन्डिकेट गरेर कार्टेलिङ गरिराख्नु भएको छ। नेपाल सरकारले 13 रुपियाँ टोकिरहेछ, 13 रुपियाँ लागु भएकै छैन। उहाँहरूकै रुपियाँ के अरे उहाँहरूकै भाडा दर काम भइरहेछ, त्यो नै सिन्डिकेट हो। सिन्डिकेटबाट जन्मेको कार्टेलिङ हो, त्यसरी भइरहेछ। अर्को कुरा सिन्डिकेट, अर्को म उद्घाटन सुन्नुहोस् न, उहाँको कुरा हो, मेरो कुरा हो।
सिन्डिकेटै छैन भन्नुभएको छ उहाँले। उहाँले सङ्गठन गर्ने अधिकार अन्तर्गत सङ्गठित भएको हो
मैले सुन्नुहोस् न, म तपाईँलाई भन्छु नि,
कार्टेलिङ चाहिँ छैन
भनेर
सुन्नुहोस् न, म अरू
भन्दैछु म।
भन्नुभएको छ उहाँले।
कुरा गर्दिनँ।
फेरि ठिक छ,
सिन्डिकेट भनेको सङ्गठित हुने हो,
अस्ति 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 सुन्नुहोस् न, नानी छ भनेर मैले भन्नै छु, तपाईँ मलाई भन्नु, उहाँले पनि सुन्नुहोस्।
मैले तपाईँबाट जान्न खोजेको सिन्डिकेट कसरी छ हो, त्यही त, त्यही
अस्ति बनेपामा मयुर यातायात चलाउनु खोज्यो, त्यहाँ के गति भयो तपाईँलाई थाहा छ?
हो,
मैले भने सुन्नु, होइन होइन, म अरू त्यो तपाईँको विधि तपाईँसँग रहनु, मलाई त बोल्न दिनुहोस् न, मलाई बोल्नु।
त्यसको पनि विधि छ नि त, विधि छ नि त त्यसको पनि। कस्तो एनले बोलेको विधि छ, एनले बोलेको विधि छ नि त्यहाँ त।
अहिले खुला बजार प्रतिस्पर्धा अन्तर्गत त्यहाँ मयुर यातायात चलाउन दियो सरकारले। अवरोध कसले गर्यो? सरकारले गर्यो, प्रशासनले गर्यो, उपभोक्ताले गर्यो, त्यहाँको व्यवसायले गर्यो, त्यहाँको व्यवसायले गर्यो।
गरेन।
किन गर्यो? उनीहरूको सिन्डिकेट तोडिने भएको कारणले गर्यो। सिन्डिकेट त्यहाँ छ। पृथ्वी राजमार्गमा तपाईँको एउटा म म्यानेजरले अहिलेको अहिले तपाईँले, म तपाईँलाई चुनौती दिन्छु, यो यातायात व्यवसायलाई चुनौती दिन्छु। ल उहाँ यहीँ हुनुहुन्छ केसीजी, ल तपाईँहरूले दाङमा त यातायात प्रणालीमा चलाउनु खोज्दाखेरि तपाईँलाई अवरोध भयो कि भएन? कसले गर्यो? जनताले गर्यो, यातायात व्यवसायले गर्यो।
उहाँसँग आउँछु म। हो,
त्यो सिन्डिकेट हो। त्यो कारणले सिन्डिकेट यो देशमा छ। सिन्डिकेट लाग्न खोज्न नपाएको कारणले, अब आज सिन्डिकेट लागू गर्न नपाउने भएको कारणले अहिले यो बवाल मचाएको। अब अजयजीको कुरामा जाउँ, मजदुर नेता हुनुहुन्छ, म सम्मान गर्छु। अब म तपाईँलाई भन्छु, सिन्डिकेट खारेज गर्दाखेरि मजदुरहरूलाई रोजगारीको ग्यारेन्टी कसले दिन्छ भन्ने कुरामा म एउटा चाहिँ उदाहरण दिन्छु। गाडी जतिको त्यति नै छ बजारमा। सिन्डिकेट खारेज हुनासाथै गाडी एकाएक तपाईँको चाहिँ बागमतीमा जाने त होइन, उडेर त जाने होइन, गाडी त यहीँ छ नि सडकमै। ती सडकमा भएको गाडीहरू चलाउनुको भने त्यही मजदुर हो। ती मजदुरहरूलाई प्रणालीले पनि पाल्नै पर्छ। अझ अस्ति मई 1 तारिकदेखि, मई दिवसदेखि नेपाल सरकारले के घोषणा गरिसकेको छ, कानुन के परिमार्जन गरिसकेको छ भने एक वा एकभन्दा बढी मजदुर भएको कुनै पनि सङ्गठन, सङ्गठित संस्था, चाहे प्रणाली होस् चाहे जेसुकै होस्, त्यहाँ मजदुर युनियन खोल्न पाइन्छ, मजदुर अधिकार लागू हुन्छ भनिसकेको अवस्था छ।
मलाई थाहा रहेन रहेछ।
त्यो कारणले सुन्नुहोस् न, म त अनाडी भनिसकेँ, तपाईँ धेरै कुरा नगर्नुहोस्। म अनाडी, सुन्नुहोस्, तपाईँको अगाडि म अनाडी, अत्यन्त कच्चा मान्छे।
त्यताको कुरो त तपाईँलाई थाहै छैन त नि। कहाँ मै एकदेखि हो त, भदौमै श्रम ऐन आएको हो, भदौमै श्रम ऐनले बोलेको हाउसबाट पास भएको, मै दिवसदेखि होइन के?
एकछिन सुन्नुहोस् न, बढी कुरा नगर्नुहोस् न त। हेत्तेरिका अजयजी, तपाईँको हरेक कुरा म पनि काट्छु। त्यसो भए तपाईँले धेरै कुरा नगर्नुहोस्, मेरो बोल्नु दिनु।
बुझ्नु नै भएको छैन त अनि।
ल म लाटै हो भनेर भनिसकेको छु, तपाईँको अगाडि म लाटो, तपाईँ त विद्वान रहेछ नि त।
कुरा त काट्न पाइन्छ, केही छैन।
तर अस्ति घोषणा गरिसकेको अवस्थामा प्रत्येक मजदुरको ग्यारेन्टी राज्यले लिइसकेको अवस्थामा मजदुरको हक अधिकार हनन हुने भयो भनेर सिन्डिकेटको पक्षमा लाग्दाखेरि मलाई दुःख लागेको छ।
होइन,
उहाँहरू चाहिँ
कुरा यति मात्र, जसको जो उसले उहाँ नहोला,
बुझाइ फरक भयो तपाईँको बुझाइ फरक भयो, बुझाइ फरक भयो, बुझाइ फरक भयो,
होइन,
उहाँले उहाँ
बुझाइ फरक भयो।
उहाँले त घोर भर्सना गर्नुभयो, उहाँ त पक्षमा लाग्नु, उहाँले सिन्डिकेटै भनिराख्नु भएको छैन, पक्षमा त लाग्नु भएको छ त।
होइन, त्यही त भनेको
किन उहाँ चाहिँ किन लाग्नु भयो होला त्यसो भए?
होइन, मैले भने
उहाँसँग सोध्नुपर्छ त्यो।
त्यो त मैले स्पष्ट भनिसकेँ।
अहिले सुरेन्द्र केसीजी, तपाईँ
400वटा समिति हाराहारी छ त्यहाँ काम गर्ने कर्मचारीहरूको, त्यसको चाहिँ रोजगारीको ग्यारेन्टी चाहिँ कसले लिन्छ, त्यो लिइदिनु पऱ्यो नि।
समितिमा, म तपाईँसँग फेरि आउँछु।
मैले समिति रहन्छ रहँदैन मेरो कन्सर्नको विषय होइन, मेरो कन्सर्नको विषय छैन त्यो।
सुरेन्द्र केसीजी कहाँ मैले जान चाहेँ कि यो जस्तो अहिले जुन सरकारले जुन कदम उठाएको छ यो त अहिले भर्खर लागू हुन खोज्दैछ होइन, तर तपाईँहरूले त अलि अगाडिदेखि नै यो छुट्टै प्रणालीमा दर्ता भएर व्यवसाय सञ्चालन गरिराख्नु भएको थियो। तपाईँहरूले कतिको अवरोध सिर्जना भयो, तपाईँलाई यो सिन्डिकेट भनेर कसरी फिल भयो, सिन्डिकेट के आधारमा भन्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले कतिको अवरोध भोग्नुभयो?
पहिलो कुरो त मैले यहाँ सरले भनेको कुरामा आफ्नो गाडी लगेर घरमा राख्न पाउने नपाउने, आफ्नो सम्पत्ति लगेर घरमा राख्न पाउने नपाउने पाइन्छ भनेर सरले भन्नु नि। एउटा रातो प्लेट भएको कारले कति भाडा कति कर तिर्छ वर्षमा? एउटा 220 सीसीको पल्सर बाइकले रिन्यू गर्दाखेरि कति कर तिर्छ? तर हाम्रो गाडी जुन कालो प्लेट छ त्यसले सरकारले कति छुट दिएको छ र हामीले कति तिर्छौँ त्यहीबाट हेरौँ न। त्यसरी छुट दिएको गाडी जनताको सेवा सुविधा गर्छु भनेर छुट दिएको कर छुट दिएको गाडीले लगेर चाहिँ म सेवा गर्दिनँ, मैले मेरो सम्पत्ति घर राख्छु भन्न पाइन्छ? त्यो बिल्कुल पाइन्न। त्यो घर ग्यारेज गर्न पाइन्छ?
घर ग्यारेज गर्ने,
घर ग्यारेज गर्ने भने त रातो प्लेट गराएको भइहाल्थ्यो नि, किन कालो प्लेट गर्नु पर्यो? घरको परिवारलाई बोकेर मात्रै हिँडे भइहाल्थ्यो नि।
रातो प्लेटमा त्यत्रो गाडी राखेर कसलाई बोक्ने भन्नु न फेरि
त्यो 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 होइन, त्यो सरले भन्नै नमिल्ने कुरा हो त्यो है। मेरो सम्पत्ति हो, होइन, मेरो सम्पत्ति हो, मेरो सम्पत्ति हो, मैले घर राख्छु, त्यो बिल्कुल होइन,
5जना परिवारलाई तपाईँको 50जनाको सिटमा हालेर लैजाने कुरो त
केसीजी विद्वान मान्छेले भन्नु पाइन्छ होला।
होइन होइन, त्यो चाहिँ भन्न पाइन्न पहिलो कुरो। अरू कुरा हामीले परारी खोल्दाखेरि मैले त भनिहालेँ, सर पनि जानुभयो रहेछ, हाम्रो विवाहमा बुक भएको जन्ती बुक भएको गाडी हामीलाई समितिले चल्न दिएन। पटक पटक, एक पटक होइन, हाम्रो गाडी एमएससी पर्मिट लिएर टुरिस्ट भएर चाहिँ इन्डियामा लुधियाना जान लागेको गाडी पटक पटक समितिले रोकेर पटक पटक, यो कुरो दङ्गाली सबैलाई थाहा छ। पटक सिडिओ साहबलाई चाहिँ फोन गर्ने, कहिले हामीले सिडिओ साहबलाई फोन गर्छौँ, सिडिओ साहबले आदेश दिनुहुन्छ छोड्ने, त्यसपछि हामी गाडी लगेर जान्छौँ, प्यासेन्जर बोकेर जान्छौँ। कहिले एसपी सरलाई, एसपी दुर्गा सिंहलाई फोन गर्छौँ, हामी गाडी छोडाएर जान्छौँ। हाम्रो त्यो गाडी हामी त पराली हो, पराली सम्पत्ति जोड्न पाउने कि नपाउने? हामीले नेपाल सरकारको नियममा बसेर, यातायात व्यवस्था विभागको नियममा बसेर हामीले 2015 मोडलका गाडीहरू ल्याएका थियौँ, किनेर ल्याएका थियौँ 2015 मोडलको गाडी। तर राप्ती अञ्चलमा सबभन्दा लग्जरियस गाडी हुन्थ्यो नि, सबभन्दा लग्जरियस गाडी हुन्थ्यो नि, ल्याएर आयौँ। ती गाडीहरूलाई समितिले चल्न दिएन, पटक पटक रोक्यो, एक पटक होइन, दुई पटक होइन,
के कारणले रोक्यो, के भनाइ थियो उहाँहरूको?
यिनी पुराना गाडीहरू चल्न पाउनौ, चल वान गेट सिस्टम हो भनेपछि चल्न पाइन्छ यिनी गाडी।
होइन पुराना हो तपाईँहरूले
एकद्वार प्रणाली, एकद्वार प्रणालीमा पटक पटक छलफल गयो, साराले मानेन। वान गेट सिस्टम हो भनेपछि चल्न पाइन्छ।
होइन, तपाईँ भन्नुहुन्छ सबभन्दा लग्जरियस, तर उहाँहरू पुराना गाडी ल्याउनु भएको थियो तपाईँहरूले,
15 मोडलको गाडी कहाँबाट पुरानो हुन्छ? यातायात व्यवस्था विभागले 5 वर्षको लागि त हामीले डिलक्स सुविधा, सुपर डिलक्स सुविधा दिएको हुन्छ, 7 वर्षमा चाहिँ हामीले चाहिँ रिन्यू गर्न पाइन्छ। नियम सङ्गतका गाडी हुन्थ्यो नि, ती गाडीहरू मैले मेरो सामान चाहिँ कपिलवस्तुबाट चाहिँ उहाँलाई नपाउने
कसरी चलाउनु भयो त तपाईँहरूले आफ्नो व्यवसाय? जस्तो व्यवसाय त अहिले बन्दै त गर्नु भएन, चलाइराख्नु भएको छ यतिन्जेलसम्म नै भने जस्तो सरकारले त भर्खरै यो खालको उहाँहरूको सङ्गठित जुन खालको काम छ यसलाई चाहिँ तहसनहस गर्ने काम भर्खर सुरु गरेको छ होइन, भने चाहिँ तपाईँले अहिलेसम्म कसरी चलाउनु भयो त, चलाउन पाएको थिएन भनेर भन्यो भने?
चलाएका छौँ। मैले भन्दैछु ती गाडीहरू सिडिओ साहबलाई फोन गर्ने, उहाँले सुरक्षा छुटाउनुहुन्छ, त्यसपछि छुटाउने, फेरि त्यही हुन्छ। 3-4 पटक त्यस्तै भयो र कतिपय अवस्थामा चाहिँ हामीले ती गाडी रोकेर पनि बस्यौँ। अरू कुरा हामीले गाडी सञ्चालन गर्ने क्रममा दाङबाट काठमाडौँ आउन्जेलसम्म कतिपटक चाहिँ झ्यालका सिसाहरू फोरिए। बुटलमा हामीले प्यासेन्जर हाल्दाखेरि मेरो कन्डक्टरलाई, मेरो ड्राइभरलाई पिटेर मेरो हेल्परलाई ल टोयलेटमा थुनियो। हामीले बुटलमा प्यासेन्जर हाल्न नपाउने, यही हो सिन्डिकेट भनेको, यही हो कार्टलिङ भनेको।
हामी दाङबाट काठमाडौँसम्म आउँदाखेरि त प्यासेन्जरले हाम्रो गाडीमा चढ्छ भने, हाम्रो गाडी मन पराउँछ, हाम्रो सेवा सुविधा प्यासेन्जरले मन पराउँछ भने हाम्रो गाडी हामीले प्यासेन्जर हाल्न पाउने नपाउने? तर हामीले पाएनौँ, हामीलाई अवरोध गर्यो, अवरोध गरियो। त्यहाँ लङ्का यातायात प्रणालीले त्यहाँको गाडीको हावा नै फुस्काएर फालियो, धेरै अवरोध गरियो। त्यस कारणले सरले भने जस्तो सिन्डिकेट छैन भनेर भन्न मिल्ने ठाउँै छैन। यहाँ सिन्डिकेट छ, कार्टेल पनि छ, सिन्डिकेट पनि छ। र यसको बावजुद पनि हामीले पहिलो कुरो त राप्ती अञ्चलमा चाहिँ सिन्डिकेट तोड्ने काम चाहिँ मालिकाले यातायात प्रणालीले गर्यो। उसले आफ्नो जीवनलाई सुरुमा चाहिँ ड्राइभिङ गर्ने चालकले आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर चाहिँ हेलमेट लगाएर, बसभित्र हेलमेट लगाएर उनले गाडी चलाउनु परेको अवस्था।
अनि त्यस्तोमा यात्रुहरू कसरी बसे भन्नु खोजेँ कि?
त्यो अवरोध कसले गर्यो? त्यो अवरोध कसले गर्यो त? त्यहाँको व्यवसायले, त्यहाँको उपभोक्ताले त गरेन, त्यहाँको प्यासेन्जरले गरेन, त्यहाँको भनौँ पुलिस प्रशासनले गरेन। अवरोध गर्यो त राप्ती समितिले गर्यो नि त।
र अजयजी, अब जस्तो उहाँले यो बेल विस्तार गरिराख्नु भएको छ भने उहाँले भोगेकै कुरा हो यो, होइन? अन्यथा भन्नुभएको छैन होला, त्यत्तिकै अब टेलिभिजनमा आएर
त्यो सत्य म
यो हामीले भोगेकै कुरा हो। यो
झुटो बोल्ने कुरा पनि भएन, होइन?
आफै साक्षी छु, त्यो म आफै गएको छु काठमाडौँबाट।
भने यस प्रकारको सङ्गठित तरिकाले चाहिँ सङ्गठन गरेर सङ्गठन गर्न पाउने अधिकारको प्रयोग गर्दै सङ्गठित भएर तपाईँको अरू बाँकी जुन खुल्ला बजार अर्थतन्त्र अन्तर्गतको प्रतिस्पर्धी, जुन तपाईँले सुरुमै जुन साम्यवादी सरकार, जुन कम्युनिस्ट सरकार भन्नुभएको थियो नि,
सर चाहिँ जानुभएको थियो।
हो, एकदम
भने कम्युनिस्ट सरकारले नै तपाईँको खुल्ला बजार अर्थतन्त्रको प्रतिस्पर्धाको जुन नियम छ त्यसलाई लागू गरौँ, प्रतिस्पर्धा गरौँ सबैजना भनेर त बरु त्यसले भनेको छ। बरु यस अगाडिका कम्युनिस्ट काङ्ग्रेस सहितका मिलेर बनेका जुन सरकारहरू छन् ती सरकारहरूले बरु एकाधिकार लगाएका रहेछन् त। त्यसो हेर्दाखेरि त अहिले त यो हटाउँदैछ, प्रतिस्पर्धा गराउँदैछ, अहिले झन् राम्रो पो गर्न खोजिरहेको छ।
होइन होइन, प्रतिस्पर्धा गराउँदै गर्दाखेरि नेपाली नागरिकले मल्टिनेसनल कम्पनी छैन यहाँ, गरेको लगानीको चाहिँ संरक्षण गर्नुपर्ने दायित्व सरकारको हुन्छ कि हुँदैन?
ग्यारेन्टी पक्कै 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 गर्नै पर्यो।
एउटा कुरो त्यो त संरक्षण त गर्नु पऱ्यो नि त। मानौ काठमाडौँदेखि बनेपामा 10वटा गाडी मात्रै खपत हुन्छ अरे, कहाँ कतिवटा गाडी खपत हुन्छ भनेर त विचार त सरकारले गर्नु पऱ्यो नि त, नागरिकको लगानीको एउटा कुरो। अब यो मयुर यातायातको यस्तो यस्तो भन्नुभयो नि, मलाई के लाग्छ भने ऐन अनुसार एउटा व्यवस्थापन समिति छ, व्यवस्थापन समितिले कहाँ कतिवटा गाडी खपत गर्ने, के गर्ने, त्यसपछि त्यहाँ रुट दिने भन्ने प्रचलन छ ऐन अनुसार। सायद त्यो विधि सम्मत नभएर त्यो क्रस भएर गएपछि विवाद भएको हो कि, त्यता पनि निहाल्न जरुरी छ। त्यो कमिटीभित्र सिडिओ छ, या त व्यवस्था कार्यालयको हाकिम छ, व्यवसाय प्रतिनिधि छ, मजदुर प्रतिनिधि छ। त्यस कारण त्यो विधि सम्मत नभएर त्यसलाई क्रस गरेर जाँदा विवाद भएको हो कि जस्तो लाग्छ मलाई, त्यो एउटा पाटो। अर्को आदरणीय प्रेमलाल सरलाई भनेको त्यो श्रम ऐन भने नि तपाईँलाई मै दिवसबाट लागू भयो होइन कि, गत भदौमा शेरबहादुर देउवाको सरकारको पालामा फर्मुला मन्सुरले त्यो नयाँ परिमार्जित श्रम ऐन र सामूहिक सुरक्षा ऐन हाउसबाट पास गरे हो, हजुरको जानकारीको लागि, मै दिवसबाट होइन त्यो।
मैले घोषणा गरेको मात्र कुरा गर्दैछु, तपाईँ फेरि तपाईँ नै अनाडी रहेछ त्यसो त।
होइन, घोषणा ऐन त्यतिखेरै भइसक्यो हो त्यो कुरो है, त्यो कुरो। र त्यसकारण मलाई लाग्छ अब यो प्रालीको मोडल कसरी लग्ने भन्ने सरकारले
होइन, यस अगाडिको संवादमा तपाईँले एउटा कुरा भन्नुभएको थियो कि जस्तो अहिले व्यवसायहरू पनि यो आशंका गरिराखेका छन् भने मल्टिनेसनल कम्पनीहरूलाई प्रश्रय दिनका लागि अहिलेको जुन मझौला लेभलका व्यवसायहरूको जुन छ, उहाँहरूले आफूलाई सिन्डिकेट भन्नु न व्यवसाय भनिराख्नु भएको छ, त्यो चाहिँ बन्द गराउने र मल्टिनेसनल कम्पनीका गाडीहरू ल्याएर यहाँ चाहिँ यहाँको नेपाली व्यवसायलाई धाराशायी बनाउने योजना अन्तर्गत हो भनेर तपाईँले पनि आरोप लाउनु भएको थियो, व्यवसायी मित्रले पनि आरोप लाउनु भएको थियो।
हो।
यसो हो,
यसमा अर्को कुरो कहाँ जोडिन्छ भने नि, सुन्नु न, यहाँ एडिबी र वर्ल्ड ब्याङ्कको प्रोजेक्टहरू चलिरहेछ नेपालमा, विभिन्न ठाउँमा चल्दाखेरि ट्रान्सपोर्टभित्र पनि चलेको छ यातायात मन्त्रालय अन्तर्गत।
त्यसो हो तपाईँको कुरा?
एडिबीले त अफिसियल रिपोर्ट दिएको छ त बाबा, तिम्रो यातायात समिति खारेज गर, टोटल रिफर्म गर्ने भने त्यसपछि हामी अगाडि बढ्न सक्छौँ तिमीहरूसँग सहकार्य गर्न भनेर एउटा पाटो त्यता पनि जोडिन्छ, एउटा पाटो।
जुन समितिले तपाईँको उपभोक्तालाई हित गर्दैन भने त्यो समिति राखिरहनुको कारण के त?
तर
जस्तो प्रतिस्पर्धामा जाउँ, सबैका गाडीहरू जसले सक्छन्, जसले सेवा दिन्छन्, जसले बेस्ट सेवा दिन्छन् त्यो चाहिँ लागू गरौँ भनेर भन्दा त्यसमा अन्याय हुनुपर्ने कुरा कहाँ आयो?
होइन,
व्यवसाय बन्द गराएको त होइन।
मैले भन्दैछु नि त, मैले त्यो सुरुमै के भनिसक्यो भने नि, मैले सिन्डिकेट छ छैन भनेको छैन। मैले के भन्छु, सिन्डिकेट भने ग्रुप अफ पिपुलले सङ्गठित हुने अधिकार हो, त्यहाँभित्र कार्टेलिङ चाहिँ हुनु हुँदैन भन्दैछु एक, होइन, हुनु हुँदैन भन्दैछु एक। अर्को मैले बारम्बार के भन्नु कन्सर्न भनेको देशभरिको 400वटा समितिमा काम गर्ने 15,000 कर्मचारीहरू, विभिन्न समिति, कुनै समितिले राम्रो सुविधा दिया होला, कुनैले अलिकति कम दिया होला, सञ्चयको उपदानको व्यवस्था गरे होला, बिसौँ वर्षदेखि काम गर्दै आएका छन् नि, त्यसलाई सरकारले सम्बोधन गर्ने कि नगर्ने? त्यो कोल्याप्स गरेर उनीहरूको रोजगारी चाहिँ कोल्याप्स गर्न पाइन्छ?
त्यो सम्बोधन गर्ने नगर्ने त्यो हो हाम्रो मुद्दै त्यही हो, मेन मुद्दा।
त्यो एउटा अर्को मुद्दा भयो।
समिति रहन्छ रहँदैन मेरो कन्सर्नको कुरो होइन, मेरो युनियनको कुरो होइन त्यो,
तर यसो ब्याकवार्डबाट, जस्तो ढोकाबाट नभनेर यसो ब्याकवार्डबाट त्यो सिन्डिकेट समिति रहनुपर्छ भन्ने भनिराख्नु वकालत गरिराख्नु भएको छ कि?
होइन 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 बोलिदिनु पऱ्यो नि सरकारले, बोलिदिनु पऱ्यो नि त सरकारले त्यो कुरो। मैले भने नि त कार्यविधिमा केही ल्याएको छैन, नियुक्ति पत्र गरिनेछ भनेको त्यो त ऐनमै पनि छ बाबा, 2049को ऐनमै छ, कुनै ठुलो कुरो नै भएन। र हाम्रो युनियन त के भन्दैछ भने आजको डेटमा इन्टरनेसनल ट्रेन्ड अनुसार जबहरू सबै इन्फर्मल हुँदैछ फर्मलबाट, होइन।
ठिक हो, घन्टा घन्टाको पैसा दिने हिसाबले
हामीलाई के चाहियो, सरकारले ट्रान्सपोर्ट वर्कर हो भनिकन पञ्जीकृत गर्नु पऱ्यो ऐन कानुन अनुसार, र सोसियल सेक्युरिटीको कार्ड बनाइदिनु पऱ्यो, दुईवटा मात्रै हो कुरो।
र उसले पैसा पाउनु पर्यो।
हामीलाई नियुक्ति पत्रको झाँसा सरकारले नदिए पनि हुन्छ, हामीलाई आवश्यक छैन नियुक्ति पत्र।
प्रेमलाल महर्जनजी, अब जस्तो यो सरकारले अहिले तपाईँको चाहिँ के भने आज त अब यातायात व्यवसायहरूको सम्पत्ति छानबिन गर्ने, उहाँहरूको चाहिँ अब नवीकरण रद्द गर्ने लगायतका कामहरू पनि आरम्भ गरे भनेर भनेको छ। यद्यपि यो चाहिँ तर्साउनका लागि भने हो कि भन्ने पनि छ पहिलो कदम। यद्यपि सरकारले अब सरकारले के गर्ला जस्तो लाग्छ तपाईँलाई, कसरी यो समाधान गर्ने?
सबभन्दा पहिलो कुरा के छ भने सरकार जुन निर्णयमा अडिग भएर अगाडि बढेको छ त्यो निर्णयमा ऊ चाहिँ अब फर्केर युटर्न गर्न पाइँदैन।
उहाँहरूले होइन व्यवसाय चलाउनु भएन, गाडी रोडमा ल्याउनु भएन भने समस्या त आउँछ नि।
एकछिन सुन्नुहोस् त्यसको लागि म दुई तिनवटा कुरा अप्सन्सहरू सरकारसँग छ।
अब कसरी यसको यो भ्याकुम पुरा कसरी गर्ने?
दुई तिनवटा कुराहरू सरकारले बोली पनि सकेको छ, नबोलेको कुरा पनि म भनौँला। पहिलो कुरा, सरकारले मजदुर सङ्गठनहरूलाई विश्वासमा लिनु पर्यो कि तिमीहरूको मजदुरहरूको ग्यारेन्टी हामीले लिएका छौँ, कानुन त हामीले लिएका छौँ भनेर ग्यारेन्टी मजदुरहरूको रोजगारीको ग्यारेन्टी लिनुपर्छ, नम्बर 1 हेर्नुहोस् है। नम्बर 2 मा म चाहिँ प्रतिस्पर्धी बजारमा आउँछु, म चाहिँ जनताको सेवा गर्छु, म राजस्व तिरेर म केही सेवा प्रदान गरेर मैले चाहिँ के नाफा कमाउँछु भनेर प्रतिस्पर्धी बजारमा अथवा कम्पिटेटिभ मार्केटमा आएर सेवा सञ्चालन गर्ने, यातायात सेवा सञ्चालन गर्दा केसीजी जस्ताहरूलाई उहाँहरूलाई चाहिँ सुरक्षाको ग्यारेन्टी, सामाजिक सुरक्षाको ग्यारेन्टी 1 र लगानीको ग्यारेन्टी 2 यो दिनुपर्छ। यो अनिवार्य रूपमा दिनुपर्छ 2। तेस्रो कुरा, आम उपभोक्ताको लागि म सुरक्षा संयन्त्र सञ्चालन गरेरै भए पनि म सेवा दिन्छु भनेको अवस्था, यो बोलिसकेको अवस्था। त्यो कारणले यदि त्यही हो भने तत्काल आजकै मितिमा यातायात व्यवसायले चाहिँ आन्दोलन गर्ने भनेर जब आन्दोलन गरिसकेको अवस्थामा आज दिनभर के हेरेर बसे? जनताले त दुःख खायो नि। सरकारको यो ढिलाइले, एक दिनको ढिलाइले सरकारले एक दिन होइन एक मिनट पनि ढिला गर्नु हुँदैन। यस्तो कुरामा आम नागरिकको सरोकारको विषयमा एक मिनट पनि ढिला गर्नु हुँदैन। तर ढिलाइ 12 घन्टा हुन लागिसकेको छ। त्यो कारणले म के भन्छु भने सरकारले तत्कालै सुरक्षा संयन्त्र सञ्चालन गरेर आम उपभोक्ताको हितको लागि सवारी यातायात सञ्चालनमा ल्याउनु पर्दछ। त्यो सवारी यातायात अघि अब घरमा राख्न पाइन्छ भन्ने कुरा जुन आएको छ, म त्यहाँनिर जोड्न चाहेँ। हाम्रो केसीजीले त भनिसक्नु भएको छ,
पाइँदैन भनेर
कुनै पनि सार्वजनिक सवारी जो चाहिँ सार्वजनिक उसमा चाहिँ सवारीको रूपमा दर्ता भइसकेको छ, कालो नम्बर प्लेट लिएर चाहिँ काम गरेको छ, राज्यबाट सेवा सुविधा लिएको छ भने उसले चाहिँ घरमा चाहिँ मेरो सम्पत्ति हो म घरमा राख्छु भन्न पाइँदैन। कानुन त त्यो पाइँदै पाइँदैन। त्यो कारणले ती सवारी साधनहरू राज्यले कब्जामा लिएर लगानी वातावरण जसले लगानी गरेको छ तिनीहरूलाई लगानीको प्रतिफल पनि दिनुपर्छ, फेरि त्यो पनि हुनुपर्छ। त्यो कसैले चाहिँ तपाईँको चाहिँ घरमा राख्यो भन्नेमा त्यो घरमा ल्याएर चाहिँ चलाउने मात्र होइन, घरमा राखेको मान्छेलाई पनि तपाईँको उसलाई दण्डित होला कानुन उल्लङ्घन गरेकोमा, तर उसको लगानी त छ नि, त्यो लगानी बराबरको उसलाई चाहिँ जुन छ कमाइ हुन्छ त्यो दिनुपर्छ, ल्याएर चलाउनु पर्छ।
ए भने घर ग्यारेजबाट झिकेर ल्याएर चलाउनु पर्छ भने तपाईँले,
खोसेर ल्याएर पुलिसको ड्राइभरले चलाउनु पऱ्यो, त्यही भन्नुभयो।
त्यो त चलाउनु खोसेर ल्याएर म भन्दिनँ।
चलाइरहेको छ, आज पनि चलाइरहेको छ, त्यसरी आज पनि चलाइरहेछ।
सरकारले सुन्नुहोस्, यो देशमा मात्रै तपाईँको हामी लोकतान्त्रिक राज्यमा बसेको कारणले मात्र चाहिँ यसरी चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ डायलगको सिस्टमहरू आइरहेछ। जसले अवैध कुराहरू गरिरहेछ, अनैतिक कुराहरू गरिरहेछ, तिनीहरूसँग पनि डायलगमा आइरहेछ। तर म तपाईँलाई भन्छु,
अरू ठाउँमा डाइलेग हुँदैन,
कम्युनिस्ट, उहाँले चाहिँ कम्युनिस्ट कन्ट्रीको कुरा गर्नुभयो, चिनमा 72 वर्ष कम्युनिस्ट शासन भयो, त्यहाँ चाहिँ तपाईँको कुनै पनि नागरिकको आफ्नो निजी स्वामित्वको सम्पत्ति हुँदैन, 50 वर्षसम्म मात्र चाहिँ उसले हो।
त्यो फरक फरक सन्दर्भ भयो।
त्यो कारणले त्यो कुरा भन्दा पनि हामी त्यो कुरामा जान्न, मैले यातायात क्षेत्रको मात्र कुरा गर्दाखेरि राज्यले आवश्यकता परेको खण्डमा यहाँ हामीले अत्यावश्यक सेवा सञ्चालन ऐन 2054 त्यो कुरा उल्लेख छ कि राज्यले चाहेको खण्डमा निजी सम्पत्ति पनि राज्यले चाहिँ कब्जामा लिन सकिनेछ भनेर।
हामी त्यस्तो व्यवस्थामा छैनौँ, हामी त्यस्तो व्यवस्थामा छैनौँ। कहिले चाहला त राज्यले अब यो?
अब राज्यमा चाहिँ तपाईँको यदि साँच्चीकै दौरो खुट्टा छ, स्टिलको खुट्टा छ भने त्यो आधैबाट हुन्छ। 12 घन्टा त गइसक्यो, खुट्टा अहिलेसम्म कमाएर बसेको छ।
अब अलिकति यो यसभन्दा अगाडिको ब्याकग्राउन्डतिर जाउँ। जस्तो तपाईँले अघि भन्नुभयो 15 रुपियाँ यातायात व्यवसायले लिइराखेका छन्, 13 रुपियाँ सरकारले तय गरेको थियो, त्यसमा 2 रुपियाँ तपाईँको चाहिँ बढी लिइरहेको थियो भनेर भन्नुभयो।
त्यही मैले अघि भनेको
त्यसपछि अरू जस्तो अब लामो दूरीका जुन सवारी साधन छन् त्यसमा चाहिँ जस्तो यहाँबाट लिएर गएर उनीहरूले जहाँ चाहिँ उनीहरूसँग साँठगाँठ भएको एउटा वरिपरि भिरै भिर भएको एउटा ठाउँमा मात्रै चाहिँ पसल भएको ठाउँमा लिएर खाना खुवाउनु पर्ने, अब जस्तो खाए पनि खानै पर्ने खालको परिस्थिति र खाजा पनि त्यस्तैमा लिएर खुवाउने होइन, बजार एरियामा लियो भने त अब मान्छेको छनौट हुन्छ, अनि त्यस्तोमा नरोक्ने, जहाँ विकल्प छैन विकल्प रहित ठाउँमा लिएर रोक्ने एउटा।
त्यो त बाँकी नै छ।
अनि त्यसपछि अब सार्वजनिक यातायातका साधनमध्येको अर्को ट्याक्सी, तपाईँले जहिले पनि ट्याक्सी चढ्दा तपाईँ कहिले पनि मिटरमा जान पाउनुहुन्न होइन। यस्तो कुरामा चाहिँ उपभोक्तावादी तपाईँहरू जो हुनुहुन्छ यस्तो कुरामा सचेतना गरेर चाहिँ यो आन्दोलन तपाईँहरूको तर्फबाट किन भएन भने कि?
सायद अब तपाईँलाई यो कुरा यति मात्र कुरा भनौँ, सिन्डिकेटको विरोध कसले गर्यो? राज्यले गरेको छ र? 25 वर्षसम्म राज्य चाहिँ तपाईँको कानमा तेल हालेर बसेको होइन र? अनि कराउनु त हामी नै हो नि, उपभोक्तावादीहरूले नै कराएर र आजको यो स्थितिमा आएको हो।
हो बस,
थोरै हामी थोरै छौँ, उहाँहरूको जस्तो लाखौँ त मजदुर हामी छैन, हामी थोरै चाहिँ भोलिन्टियरमा काम गर्नेहरू थोरै छ। तर पनि हाम्रो आवाज सशक्त थियो।
तर सारा उपभोक्ताको हितको लागि भने हो नि त तपाईँहरू,
हामी चाहिँ त्यही त, हामी कानुन गर्नुपर्छ हो, कानुन कार्यान्वयन
सबै उपभोक्ता उठ्नुपर्ने हो नि,
कहाँ थोरै हुनु, त्यत्रो उपभोक्ता देशभरिको पिपुल छ साथमा।
गर्नुपर्छ भनेर हामी करायौँ। त्यही कारणले म तपाईँलाई भन्छु कि यो सिन्डिकेटको हकमा पनि अथवा तपाईँको यो राजमार्गको खानाको हकमा पनि वास्तवमा अत्यन्त अत्यन्त हामी दुर्भाग्यपूर्ण जीवन हामी यात्रा गर्ने नेपाली हो, अत्यन्त दुर्भाग्य अभागी हामी हो। किनभने त्यो व्यवसायीले तोकेकै ठाउँमा हामी खान खान जानुपर्छ, त्यो हामी बाध्य भयौँ।
त्यो त सहन बाध्य भयौँ नि हामी। र ट्याक्सीको पनि सन्दर्भ ल्याएँ मैले,
ट्याक्सीको सन्दर्भमा कुरा गर्दाखेरि म तपाईँलाई भन्छु, न्यु रोडबाट तपाईँ यहाँ चाहिँ अनामनगरसम्म आउनुहोस्, कोही माइका लालले तपाईँ भन्नुहोस् तपाईँको मिटरमा जान मान्दैन, किनभने छोडे।
लिँदै लिँदैन,
अब मिटरमा नजाने भएपछि तपाईँको बार्गेनिङ सुरु हुन्छ। बार्गेनिङ गर्यो भने तपाईँको अनामनगरसम्म न्यु रोड गेटदेखि अनामनगरसम्म आउँदाखेरि मुस्किलले 50-60 रुपियाँभन्दा बढी आउँदै आउँदैन, किनभने तपाईँको 1.5 किलोमिटरको बाटो छ घुमेकै अवस्थामा पनि त्यसमा चाहिँ 150 रुपियाँ लिन्छ, 150 अझ मान्दैन। यो अवस्थालाई निराकरण गर्नको लागि के राज्य लाग्नु पर्दैन थियो र? अझै लागेको छैन, राज्य पनि चुप लागेर बसेको छ। यी कुराहरू खोइ हाम्रो उपभोक्ता अधिकार कर्मीहरूले तपाईँको यो 15 रुपियाँ लिइरहेछ, तपाईँहरूले के हेरेर बस्या? 13 रुपियाँ तपाईँको निर्णय हो, तपाईँ माइनोरिटी पल्टाएर हेर्नुहोस् भन्दाखेरि माइनोरिटी नपल्टाउने यातायात व्यवस्था विभाग अनि ठुलो कुरा गर्ने, के को हराउनु?
माइनोट हरायो कि
राज्यको माइनोरिटी हराउनु पाइन्छ?
होइन, यातायातभित्रको डकुमेन्ट त हराउँछ नि,
जसले हराएको छ त्यसलाई कारवाही गर्नु पर्यो नि। अहिले पनि म भन्छु तपाईँको, सुन्नुहोस्, अर्को कुरा अजयजीलाई म भन्छु, दर्शक साथीहरूलाई पनि भन्छु, यो विवाद कहाँबाट आएको भने निर्देशिका एउटा जारी गर्यो, सवारी यातायातलाई व्यवस्थित गर्न निर्देशिका एउटा जारी गर्यो। त्यो निर्देशिका कानुन त एउटा कर्मचारीले कानुनी गर्न गाइडलाइन हो त्यो गाइडलाइनमा एउटा शब्द के थपियो भने विवादको जर त्यहीँबाट पञ्जीकरण अनिवार्य रूपमा गर्नुपर्ने, र त्यो चाहिँ कहाँ कहाँ भने तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयमा होइन, तपाईँको चाहिँ सहकारीमा अथवा वाणिज्य विभागमा जहाँ चाहिँ फर्म दर्ता हुन्छ त्यहाँ चाहिँ गर्नुपर्छ भनेको छ। यो कुरालाई पनि प्रश्न भनेको छैन, कम्पनी कम्पनी मात्र भनिरहेको छ सरकार आफैले। कम्पनी किन भन्ने? सहकारीमा दर्ता गर्न सकिन्छ भनेर कानुनमा निर्देशिकामा जारी भइसक्यो। सहकारीमा दर्ता गर्नलाई तपाईँको 2 वा 2 भन्दा बढी भए पुग्छ, वाणिज्य विभागमा दर्ता गर्नलाई एउटा सुन्नु न, एउटा गाडी दर्ता भए पुग्छ वाणिज्य विभागमा, म एउटा फर्म खोल्छु, म एउटा गाडी चलाउँछु भन्न पाउने चाहिँ निर्देशिकामा छँडा छ अरे।
त्यही पहिलाका समितिहरू सहकारी बन्न सक्छन् नि।
अझै पनि सरकारले के कुरा ढाँटिराखेको छ भने प्रष्ट रूपमा भन्न नसकेको कुरा के छ भने कि तपाईँ व्यवसायी हो, तपाईँ एउटा मात्र गाडी दर्ता गरेर आउँछ, म तपाईँलाई दिन्छु भनेर भन्न सकेको छैन।
अब
अझै भन्न छैन। सहकारीमा जानुहोस्, म तपाईँलाई दुईवटा गाडी पनि दर्ता गरिदिन्छु भनेर भन्न सकेको छैन। खालि 5वटा गाडी कम्पनीमा जाऊ, 5वटा गाडी दर्ता गर भनेको छ। यस्तो अवस्थामा व्यवसायहरूको लगानीको असुरक्षाको वातावरण हुन सम्भावना त छँदै छ।
आफ्नै निर्देशिकाको विरुद्ध छ।
वास्तवमा अहिले लगानीकर्ताहरू व्यवसायहरू चाहिँ हच्केको एउटा वातावरण यातायात व्यवस्था विभागकै कारणले पनि हो।
अब सुरेन्द्र केसीजी, जस्तो अब यो एक हिसाबले तपाईँहरू जो यो सङ्गठित रूपबाट तपाईँहरूको भाषामा चाहिँ सिन्डिकेट जुन भनिएको छ, त्यो सिन्डिकेटको विपक्षमा पहिलेदेखि नै आफ्नो व्यवसाय चलाउँदै आउनु भएको थियो। अब चाहिँ एउटा आमुन्ने सामुन्ने हुने परिस्थिति आयो। तपाईँहरू चाहिँ भने त्यो त्यत्रो सङ्ख्यामा भएको व्यवसायी समिति जोहरू छ, त्यसको विकल्पमा तपाईँहरू प्राइभेट ढङ्गबाट जसरी सेवा दिन खोज्नु भएको छ त्यो पुग त छैन होइन। त्यसो भएर अब सरकारले तपाईँहरूलाई के गरिदियोस् भन्ने चाहनुहुन्छ अथवा तपाईँहरू कसरी सेवा दिनुहुन्छ यस्तो बेलामा? भटाभट गाडी थप्नुहुन्छ कि?
अब
अघि सरकारको तर्फबाट एउटा विचार पनि आएको थियो कि जसरी यो सिन्डिकेटका पक्षधर अहिले आन्दोलन गर्नेलाई चाहिँ पुनः रिन्यू नगर्ने, नयाँ व्यवसायलाई चाहिँ प्रोत्साहन गर्ने भनेर पनि भनेको थियो।
यसमा सरकारले हुन त अब मैले बाहिर सुनेको छु, अहिलेको बजेटमा पनि त्यो कुरो आउला। परालीमा गाडी थोरै हुने कारण एउटा के कारण हो भन्नुहुन्छ भने हामीले जुन बिमा इन्सुरेन्स गर्छौँ, इन्सुरेन्स गर्दाखेरि मृत्यु भयो भने 5 लाख रुपियाँ क्षतिपूर्ति, इनकेस घाइते भयो भने कति त, घाइते भयो भने 3 लाख। तर एउटा कुनै प्यासेन्जर घाइते भयो भने त्यसलाई त्यो प्यासेन्जरलाई सिधै त्यसको अभिभावकले यताउता केही नहेरिकन हेलिकप्टर मगाएर हुन्छ कि सिधै उसले ग्रान्डीमा लैजान्छ, अनावश्यक रूपमा बिल थोपरिन्छ त्यहाँ। अब बिमाले त कति दिन्छ, 3 लाख मात्रै। त्यो अनलिमिटेड कस्ट त प्रायःले थेग्न सक्दैन नि त। त्यस कारणले हामी के भन्छौँ भनेपछि त्यो बिमाको प्रिमियम 1 लाखबाट 2 लाख हुन्छ कि 1.5 लाख हुन्छ कि 3 लाख हुन्छ, त्यो प्रिमियम बढाइदियोस्। अनि घाइतेहरूको औषधि उपचार अनलिमिटेड रूपमा चाहिँ बिमाबाट उतैबाट जाओस्, हामीबाट होइन, हामीतिर नआओस्, बिमाबाट उतै चाहिँ हस्पिटलतिर जाओस्। र त्यसमा कुन गभर्मेन्ट हस्पिटल हुन्छ वा प्राइभेट हुन्छ, नजिकको अवस्थामा चाहिँ होइन तोकिदिनु पऱ्यो उसले है।
भने तोक दिनु पर्यो,
अब कुनै ठाउँमा चाहिँ दुर्घटना होला, अब कहाँबाट चाहिँ नजिक सकेसम्म सेवा त तुरुन्तै दिनु पऱ्यो नि त, औषधि उपचार तुरुन्तै गर्नु पऱ्यो, त्यसमा चाहिँ प्राइभेट पनि हुनसक्छ, गभर्मेन्टले तोकिदियोस्, ती हस्पिटल तोकिदियोस्। त्यसो गर्यो भनेपछि हामी पनि हामीसँग आउने गाडीको सङ्ख्या पर्याप्त हुन्छ।
यो त पक्कै हो। समस्याको जडमध्ये एउटा चाहिँ यो इन्सुरेन्सको पनि हो।
एउटा यो हो। त्यस कारणले यदि यो कुरो लागू हुँदा बित्तिकै यो समितिहरूका गाडीहरू हामीतिर आउँछन् र हामीतिर आउनलाई पनि एउटा झन्झट के छ भन्नुहुन्छ भने अब यसलाई पञ्जीकरण गर्ने, गाडी हुन्छ फाइनेन्सको नाममा,
किन
तपाईँहरूतिर आउँछ भने कि प्रालीमा जान्छन् भन्न खोज्नु ए हो,
परालीमा जान्छन्, परालीमा सजिलैसँग आउँछन् गाडीहरू, परालीमा चल्न गाह्रो छैन। अनि परालीमा एउटा समस्या के छ भने चाहिँ अहिले चाहिँ कानुनी जटिलता हुन त यो विभागले हेर्दैछ। यो पञ्जीकरण गर्नको लागि गाडी धनी कि त चाहिँ त्यो पदाधिकारी हुनुपर्ने कि त परालीको नाममा चाहिँ गाडी हुनुपर्ने। अब फाइनेन्सको नाममा गाडी हुन्छ, ती व्यवसायहरू कसरी चाहिँ तपाईँको एकचोटि सेयर सदस्य बन्न आउँछन् यहाँ, कसरी यहाँ परालीको नाममा ती गाडीहरू लिन सकिन्छ? परालीमा त पुँजी थोरै हुन्छ, अहिलेको अवस्थामा त सुरु सुरुमा त पुँजी थोरै हुन्छ, अनि त्यत्रो चाहिँ फाइनेन्सको पुँजी चाहिँ तिरेर ती गाडीलाई परालीमा ल्याउन पनि सकिन्न। त्यस कारणले एउटा चाहिँ इन्सुरेन्सको सुविधा राम्रो गरिदियोस्, अर्को पञ्जीकरण गरेर करार गरेर चाहिँ पञ्जीकरण गर्ने सुविधा, दुईवटा कुरा राज्यले गरिदियोस्। त्यो गरिदिँदा बित्तिकै पराली बलियो हुन्छ, समिति कमजोर भइहाल्छन्, समितिमा त थोरै गाडी हुन्छन्, परालीमा गाडी सङ्ख्या धेरै हुन्छ। र हामीहरूको केसमा पनि त्यही नै हो, हामीहरूकोमा अहिले थोरै गाडी छन्, गाडी थोरै अनि आउन किन मान्दैनन् त? आउने रहर छ, सिस्टम राम्रो छ। साँच्चै भन्नुहुन्छ भने हामीले सहारा यातायात बहुउद्देश्य सहकारी संस्थामा हामी जाँदैछौँ। सहारा यातायात प्रणालीलाई सहारा यातायात बहुउद्देश्य सहकारी संस्थाबाट हामी गाडी चलाउने प्रयास गर्दैछौँ। त्यसको लागि हामी सबै जति बेला चाहिँ स्थानीय निकायमा त्यो खुल्छ, सहकारी खुल्छ, त्यो दिन हामीले दर्ता पनि गर्छौँ। तर त्यसको लागि झन्झट के छ भन्नुहुन्छ भने अहिलेको अवस्थामा गाडीको सङ्ख्या उताबाट हाम्रो पोलिसी राम्रो छ, दुर्घटना भयो सबै हामीले बेहोर्छौँ, प्रणालीले बेहोर्छ, साहुलाई एक रुपियाँ पनि हामीले चाहिँ तलमाथि हुन दिन्नौँ। यदि हामीहरूमा सेयर हुनुहुन्छ एक रुपियाँ पनि हामीले हिसाब गरेर फिर्ता गर्छौँ। उहाँको डिपोजिट कति छ, कति इन्कम भएको छ, कति लस भएको छ, व्यवसाय भने व्यवसाय गरेपछि त नाफा खाटा भइहाल्छ नि, नाफा भएपछि त राज्यलाई राज्यको दायरामा आएर कर तिर्न पर्यो नि, कि व्यवसाय नहुनु पर्यो, व्यवसाय भइसकेपछि त कर त तिर्नु पर्यो नि।
भ्याट तिर्नु पर्यो। अब
त्यस कारणले हामीले यी दुईवटा कुरा राज्यले गरिदियोस्। र जहाँसम्म यी खानाको कुरा उठाउनु भएको छ हजुरले, हामीले यही होटलमा गएर खाना खानुपर्छ भने हामीले प्रायःले भन्दैनौँ। जहाँ राम्रो हुन्छ, बाँच्नको लागि त खाना पर्यो, घरमा जस्तो बाहिर त हुन सक्दैन, तर पनि जहाँ राम्रो हुन्छ त्यहाँ लगेर गाडीलाई खाना खुवाउनुपर्छ, प्यासेन्जर खाना खुवाउनुपर्छ। जहाँ दाना खुवाइन्छ त्यहाँ लगेर हाल्नु हुँदैन भनेर हामीले भनेका हुन्छौँ। र हाम्रो प्राइभेट गाडी प्रणालीमा भएका गाडीहरूले स्वयं मैले पनि गाडी सञ्चालन भइसकेपछि, गाडी छुटिसकेपछि, गन्तव्यमा प्रस्थान गरिसकेपछि तपाईँलाई हाम्रा स्टाफहरूले कस्तो व्यवहार गरे त, 3-4वटा प्यासेन्जरलाई हाम्रा प्यासेन्जरको व्यवहार कस्तो छ, नराम्रो छ भने चाहिँ हामीलाई जानकारी दिनुहोस्।
के कस्तो व्यवहार गरेका छन्, यात्रुमा त्यो व्यवहार भएको छ कि छैन, तपाईँले पाउनुपर्ने सेवा सुविधा पाउनु भएको छ कि छैन, हामीले फोन गर्छौँ र त्यस्तो नपाएको खण्डमा उहाँहरूलाई सजग पनि गराउँछौँ, ती स्टाफहरूलाई हामीले सजग पनि गराउँछौँ।
र अजयजी, अब यो जुन एउटा विवाद चुलिएको छ अहिले, अब यो विवादलाई समाधान गर्ने कसरी? किनभने यो विवाद उहाँहरू पनि नेपालभित्रको ऐन कानुन अन्तर्गत व्यवसाय गरिराख्नु भएको छ, यस अगाडि राज्यले दिएको छुट अन्तर्गत समितिमा जानुभएको हो होइन। अब अहिले भने राज्यले छुट दियो नि त, किनभने राज्यको त्यो कमजोरी हो छुट दिनु। यदि त्यो जुन पहिलेकै जुन कार्यान्वयन गर्नुपर्ने जुन निर्देशिका त्यो पहिले नै कार्यान्वयन गरे भए उहाँहरू पहिले नै जानुहुन्थ्यो।
जानु।
राज्यले दिएको छुट अन्तर्गत उहाँहरू समितिमा जानुभयो भने अब यो समाधान गर्ने कसरी? अब तपाईँहरूको मजदुरको अधिकारको त्यो एउटा सन्दर्भ छँदैछ जो रोजगारी ग्यारेन्टीको कुरा गर्नुभएको छ, बाँकी यो स्टेक होल्डर भए भएर यो समस्या समाधान गर्ने कसरी देख्नुहुन्छ?
मैले यो दुई तिनवटा पाटो देख्छु क्या मैले। एउटा कुरो त प्रालीभित्र पनि यो समस्या छ, त्यसलाई कसरी परिमार्जन गर्ने हो, सरकारले गरिदिँदेखि हुन्थ्यो भन्नुभयो, उहाँले स्वीकारिसक्नुभयो। भनेपछि अहिलेको समस्याको कारणले भोलि त्यो सस्टेन हुन सक्दैन है प्राली पनि भन्ने केसीजीले भनिसक्नुभयो। समस्या त्यहाँभित्र पनि रहेछ नि त, होइन? बिमाको कुरा, दुर्घटनाको कुराहरू भनिसकेपछि अहिले जुन पद्धतिले सञ्चालन भएको छ त्यसले केही हदसम्म दुर्घटनाको कुराहरू थेगेको रहेछ भन्ने पुष्टि हुन्छ भन्ने बुझ्छु मैले, होइन? त्यो एउटा कुरो। अर्को कुरो गाडीले रोक्दै गर्दाखेरि खाना कता कता खुवाउँछ भन्ने सन्दर्भमा कुरो गर्नुभयो। त्यो चाहिँ कस्तो छ भने तपाईँलाई कि त सरकारले सुन्नु न, समस्या होला, म समस्या छैन, एकदम सल्भ छ, एकदम क्लियर छ यातायात क्षेत्र भन्ने पक्षमा पनि छैन म, होइन?
त्यो मिलीभगत छ कि त्यहाँ?
त्यो हो भने कि त स्टेटले पनि सक्न पऱ्यो, क्षमता देखाउनु पऱ्यो। बाहिरको जस्तो 10-10 किलोमिटरमा हाइवे छोड्ने बित्तिकै त्यहाँभित्र पेट्रोल पम्प, रेस्टुरेन्ट, होइन, डिपार्टमेन्टहरू सबै व्यवस्थित गर्ने खालको कि त राज्यले ल्याउनु पऱ्यो पोलिसी र गर्नु पऱ्यो क्या त्यो। यदि पिपुललाई जनतालाई सुख दिने हो भने बाहिर विदेश जस्तो, होइन, कुनै सिस्टम त ल्याउनु पऱ्यो नि त्यो एउटा कुरो
होइन, बाध्यतामा दुःख पाउनु एउटा कुरा हो, तर नियोजित तरिकाले दुःख दिने मनसाय अन्तर्गत दुःख दिने काम गरिन्छ कि?
होइन। अर्को कुरो ठिक छ, अर्को कुरो स्टेट कस्तो छ भने, राज्य कस्तो, सरकार कस्तो छ भने तपाईँलाई हामीले ट्रेड युनियनले यो 5-7 वर्षको तपाईँलाई ट्राफिक प्रहरीले चिट काटेको आधारमा 15% कमिसन लिने पद्धति थियो नि, बारम्बार उठायो, भन्यो भन्यो भन्यो, आन्दोलन पनि गयो, सुन्दै सुन्दैन। भरे गत 1 साल कि 2 साल अगाडि आफै उहाँहरूले त्यो डिफ्युज गर्नुभयो। हामीले के भन्यौँ भने ठिक छ, ट्राफिक प्रहरीले धुलो धुवामा खट्छ, काम गर्छ, उनीहरूलाई कुनै माध्यमबाट इन्सेन्टिभ देऊ न, चिट काटेको आधारमा नदेऊ न, त्यो त गलत हुन्छ। हामीले भन्यौँ, हामीले भनेको सुन्दैन सुन्ने, पछि आफै त्यसलाई हुँदैन भनेर डिसिजन बदल्नुभयो। त्यस्तो खालको स्टेट छ है। अब अर्को कुरो मैले के भन्छु भने यदि नेपालको रोड ट्रान्सपोर्टलाई तपाईँलाई आधुनिकीकरण गर्ने, व्यवस्थित रूपले सञ्चालन गर्ने, अहिले भएको समस्यालाई सबै अगाडि राम्रोसँग लिएर जाने हो भने तिनवटा स्टेक होल्डर नबसिकन जुन मुलुकको हाम्रो डाइमेन्सन छ त्यो अनुसार सरकार, मालिक, मजदुर तिनवटा पक्ष नबसिकन कुनै उपाय देख्दिनँ मैले। सरकारले एकचोटि ढङ्गले चलाउनु भने चल्नेवाला छैन, म कानुनै लाउँछु, डन्डै लाउँछु, पुलिसै लाउँछु भने चल्नेवाला छैन, कन्फ्रोन्टेसन मात्रै हुन्छ। मालिकले पनि एकदम रिजिड भएर यही हुनुपर्छ भन्यो भने त्यो चल्नेवाला छैन, मजदुरले पनि सबै कुरा मेरै हुनुपर्छ भन्यो भने चल्दैन। तिनवटा पक्ष नमिलिकन कुनै उपाय छैन।
तिनवटा मध्ये तपाईँहरूलाई चाहिँ बोलाइएको छैन,
हामीलाई बोलाएको जिरो है, त्यो एउटा कुरो। र अर्को कुरो कस्तो राज्य यो अहिलेको सरकार त कस्तो दम्बी र अधिनायकवादी भयो भने यत्रो कन्फ्रोन्टेसन भयो, आज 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 एक ढङ्गले निर्णय उसले के भन्दै थियो भने कार्यविधि निर्देशिका केही परिवर्तन हुँदैन भन्दै थियो हिजोसम्म मैले सुनेको रिपोर्टिङ। अहिले के भन्यो त्यहाँभित्र 5वटा गाडी भयो भने दर्ता हुने भन्दै थियो होइन, आज फेरि एक्लो निर्णय एउटा गाडीमा दर्ता हुने, फर्म खोल्न पाइने भनिदियो। भने त्यही कुरा स्टेक होल्डर सबैसँग बसेर छलफल गरेर यसको विकल्प यो हुनसक्छ, यो डिसिजन गरिसके यसका विकल्पहरू के के हुन्छ त्यो त सरकारले ल्याउनु पऱ्यो नि त, पेपर त हामीलाई दिनु पऱ्यो नि, हामीले नि हेर्छौँ नि त, निर्णय सरकारले नै गर्ने होला, बोलाएकै छैन हामीलाई पनि
तपाईँहरूलाई त बोलाइएन है। जस्तो यातायात व्यवसायहरू जो जानुभएको छ उहाँहरूका अगाडि राखिया होला नि त, त्यस्तो विकल्पहरूका सन्दर्भमा कुरा भयो होला,
थाहा छैन त मलाई, अब हामीलाई बोलाएको छैन। तर सरकारले फेरि मालिकसँग मिलेर एकलोटी ढङ्गले कुनै निर्णय गरो, हामी मान्दैनौँ।
तपाईँहरू मान्नुहुन्न?
हाम्रो वर्कर्सको राइट्सको बारेमा त हामी बोल्छौँ, फेरि त्यो चाहिँ मान्दैन त्यसरी त, फेरि त्यो कुरो चाहिँ क्लियर छ त्यो।
वर्करको बारेमा हामी नै बोल्छौँ भनेर मालिकहरूले भने कि त
अब त्यो थाहा छैन त्यो चाहिँ के बोले, त्यो त कसरी हुन्छ त्यो कुरो,
त्यो मान्नुहुन्छ अनि त्यसो हुँदा
मालिक बन्नको लागि प्रालीमा आउनु पर्यो, मालिक बन्नको लागि
त्यो सम्भावनै छैन।
त्यो प्रालीमा आउनुपर्छ कि पर्दैन तपाईँको विचारमा?
व्यवसायहरू प्रालीमा आउनु पर्यो।
हजुर।
त्यो मालिक बन्न प्रालीमा आउने कि नआउने सुरेन्द्र केसीले भने जस्तो?
अब यो हेर्नुहोस् केसीजीलाई म के भन्छु, प्राली भनेको नि 46 साल पछाडि गिरिजाप्रसाद कोइरालाको सरकारले उदार अर्थतन्त्र भन्दै यहाँ ट्याक्सी कम्पनी धेरै खुले के। मेरो घर विराटनगरबाट त्यहाँबाट दुई तिनवटा प्राली चल्दै धरानबाट कोशी सुपर भन्ने, विराट र मोरङ पशुपति भन्ने होइन, यहाँ ट्याक्सी क्याब कम्पनी खुलेर सबै ड्राइभरको हाम्रो चालकहरूको पैसा खाएर हिँडेको पनि उदाहरण छ। ती ट्याक्सी कम्पनी कहाँ गयो त? अब भोलिको दिनमा कसरी सस्टेन हुन्छ त्यो पनि सरकारले ल्याउनु पऱ्यो नि त। तपाईँ भन्दै हुनुहुन्छ त प्रालीमा नि यो समस्या छ, यो समस्या छ, यो समस्या भन्दै हुनुहुन्छ त
अब त्यो समस्याको भारी चाहिँ सरकारलाई बोकाइदिउँ नि त, तपाईँहरू स्टेक होल्डरहरू बाँकी चाहिँ
होइन। त्यसकारण प्राली खुलोस् चलोस् त्यो अर्को पाटो हो। तर नेपाल, मैले भनेको नेपालको रोड ट्रान्सपोर्टलाई राम्रोसँग चलाउनु हो भने तिनवटा पक्ष नमिलिकन हुँदै हुँदैन।
र अन्त्यमा प्रेमलाल महर्जनजी, अब समाधान के हो बताइदिनुहोस्, हामीसँग समय थोरै छ, तपाईँबाट मैले समाधान चाहेँ कि लामो समय यो सेक्टरमा हुनुहुन्छ।
मैले बुझेको त्यही हो।
मैले समाधानको कुरा गर्दाखेरि मैले के देखाएको थिएँ भने सबभन्दा पहिलो कुरा यो सिन्डिकेटको विपक्षमा जब सरकार उठ्यो उभियो, सरकारले अब के कुराहरू गर्नुपर्छ भने तिनवटा कुरा मैले अलिकति अघि पनि हिन्स दिएको थिएँ, तिनवटा कुरा गर्नुपर्छ। एउटा सबभन्दा पहिलो, कुनै पनि व्यवसाय चाहे कम्पनीमा आइसकेको होस्, चाहे आउनु चाहेका होस्, चाहे समितिमा अहिले बसिराखेका तर भोलि चाहिँ कम्पनीमै आउनुपर्ने अथवा चाहिँ सहकारीमा आउनुपर्ने अथवा चाहिँ फर्ममा, व्यावसायिक फर्ममा आउनुपर्ने, त्यो बिजनेस हाउसको रूपमा आउनुपर्ने अथवा बिजनेस फर्ममा आउनुपर्ने सबैलाई लगानीको सुरक्षित वातावरण बनाउनुपर्छ। नम्बर 1, अघि हाम्रो सुरेनजीले भन्नुभएकै कुराहरू त्यसमा जोडिन्छ, म त क ख ग घ बोल्दिनँ। लगानीको सुरक्षित वातावरण बनाइदिनु पऱ्यो एक। दोस्रो, सरकारले प्रतिस्पर्धी बजार निर्माण गर्नु पर्यो, कम्पिटेटिभ मार्केट, हेल्दी मार्केट चाहिँ निर्माण गर्नु पर्यो। दुई, त्यसमा चाहिँ कुनै पनि किसिमको जस्तो चाहिँ रुट पर्मिट दिँदाखेरि पनि यातायात व्यवसायहरूको दबाबमा अथवा चाहिँ आर्थिक चलखेलको भरमा चाहिँ जसरी रुट पर्मिट दिने गरेको थियो हिजोको दिनसम्म, त्यसलाई तत्काल बन्द गर्नुपर्दछ। तेस्रो, मजदुरहरू जो संविधान र कानुनले उसको स्वरोजगारको ग्यारेन्टी गरिसकेको अवस्थामा मजदुरहरूलाई तेरो रोजगारीको ग्यारेन्टी म लिन्छु भन्ने एउटा चाहिँ त्यो ग्यारेन्टी सरकारले लिनुपर्छ। तिनवटा महत्त्वपूर्ण कुरा मध्ये। अब चौथो र पाँचको कुरा गर्दाखेरि म तपाईँलाई अलिकति भन्छु। इन्सुरेन्सको कुरा उहाँले भन्नुभयो, एकदम जायज कुरा हो। तपाईँको त्यो इन्सुरेन्सको कभरेज अहिले जसो भइरहेको छ त्यो कभरेज पुग्दैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। ग्यासमा पहिले ग्यास सिलिन्डरको कुरामा तपाईँको 15 लाख रुपियाँ चाहिँ त्यो पनि चाहिँ व्यवसायीहरूले आफ्नो तजबिजले 15 लाख रुपियाँ इन्सुरेन्स गरिरहेको थियो। जब 2 वर्ष अगाडि पाटनमा 3 जना चाहिँ केटाहरू त तपाईँको रोजगारी गर्ने मजदुरहरू मरे ग्यास सिलिन्डर पड्केर, त्यसपछि हामीले नै दबाब दियौँ। ए प्रेमलाल महर्जनले धेरै दबाब दिएछ, व्यवसायले पनि मान्यो। अहिले चाहिँ झन्डै झन्डै एकजना एउटा उद्योगले 1 करोडसम्मको इन्सुरेन्स कभरेज गरिसकेको छ, 1 करोडसम्म, 50 लाखदेखि 1 करोडसम्म। त्यसरी चाहिँ यो यातायात क्षेत्रमा इन्सुरेन्सको दायरा बढाउनु पर्यो र इन्सुरेन्स गर्ने जसले हो, बिमक जो हो त्यो आफैले त्यो कभरेज गर्नुपर्छ, न कि व्यवसायले गर्ने हो। अनि अर्को कुरा, उपभोक्तालाई तपाईँको एकदम सरल, सुलभ र सहज यातायात सेवा प्रदान गर्ने ग्यारेन्टी सरकारले दिन्छ।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्।
साधारण दर्शकहरू, सार्वजनिक यातायात क्षेत्रमा देखिएको जुन खालको विवाद छ त्यो विवादको सेरोफेरोमा रहेर आज हामीले कुराकानी गऱ्यौँ विभिन्न यो क्षेत्रका तीनजना व्यक्तिहरूसँग, उपभोक्तावादी प्रेमलाल महर्जन, सहारा यातायात प्रणालीका अध्यक्ष सुरेन्द्र केसी र मजदुरको क्षेत्रमा लामो समयदेखि क्रियाशील ट्रेड युनियन मजदुरका एकजना नेता अजय कुमार राईसँग हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।